नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अहिले हामी कामको सिलसिलामा, पढाइको सिलसिलामा या अन्य कारणले गर्दा हामी काठमाडौँ उपत्यकामा बसोबास गरिरहेका छौँ र हामीले आफ्नो राष्ट्रिय परिचय पत्र बनाउनको लागि आफ्नै वडा या जिल्लामा जान सकिरहेका छैनौँ भने हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड काठमाडौँबाटै बनाउन सक्छौँ। सो आजको यस भिडियोमा हामीले काठमाडौँबाट आफ्नो राष्ट्रिय परिचय पत्र बनाउनको लागि अनलाइन फर्म कसरी भर्ने, त्यसैगरी हामीले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि काठमाडौँको कुन ठाउँमा गएर बायोमेट्रिक दिने, त्यसैगरी हाम्रो राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भएर आइसकेपछि हामीले कहाँबाट कलेक्ट गर्ने भन्ने बारेमा म तपाईलाई यस भिडियो मार्फत जानकारी दिन जाँदैछु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अझ यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि। अब हामीले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि अनलाइन फर्म भर्नको लागि तपाईले जस्ट गुगल ओपन गर्नुहोला अनि तपाईले गुगल सर्चमा गएर यो DONIDCR लेखेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ जुन फर्स्टमा लिङ्क आउँछ यो donidcr.gov.np, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाई यो राष्ट्रिय पञ्जीकरण विभागको वेबसाइटमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले यहाँ तल स्क्रोल गर्नुहोला र यहाँ तल रहेको यो राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदनमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाई यो NID pre enrolment system भन्ने पेजमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले यो लगइन फर इन्डिभिजुअलको साइडमा रहेको यो लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यहाँ मोबाइल नम्बर लेख्न भन्छ, तपाईले आफ्नो 10 अङ्कको मोबाइल नम्बर यहाँ लेख्नुहोला अनि तपाईले यो साइडमा रहेको एरोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको त्यो मोबाइल नम्बरमा पञ्जीकरण विभागबाट 4 अङ्कको एउटा OTP code आउँछ, त्यो तपाईले अब यहाँ लेख्नुपर्ने हुन्छ भेरिफिकेसनको लागि। सो मैले यहाँ लेखेँ। त्यसपछि एउटा यस्तो नयाँ पेज ओपन हुन्छ। यदि तपाई यसअघि त्यो मोबाइल नम्बरबाट लगइन गरेर कसैको राष्ट्रिय परिचय पत्रको लागि फर्म भर्नुभएको थियो भने यहाँ तल तपाईलाई देखाउँछ। तपाईले एउटै मोबाइल नम्बरबाट लगइन गरेर आफ्नो सबै फ्यामिली मेम्बरहरूको तपाईले फर्म भर्न सक्नुहुन्छ अनि यहाँ तपाईले जति पनि फर्महरू भर्नुहुन्छ त्यो सबै लिस्ट यहाँ देखाउँछ। अब हामीले राष्ट्रिय परिचय पत्रको लागि फर्म भर्नको लागि, नयाँ फर्म भर्नको लागि यहाँ माथि रहेको यो न्यू इनरोलमेन्टमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि यो राष्ट्रिय परिचय पत्रको लागि अनलाइन फर्म यहाँ ओपन हुन्छ र यहाँ पपअपमा तपाईलाई यो अनलाइन फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँ भनेको छ, तपाईले यो पढ्न सक्नुहुन्छ। मैले यसलाई क्लोज गर्छु, तल रहेको यो क्लोजमा क्लिक गरेर। अब यो राष्ट्रिय परिचय पत्रको अनलाइन फर्मको फर्स्ट पेजमा रहेको छ यो एप्लिकेन्ट डेटा भनेर, अर्थात् तपाईले जसको लागि यो राष्ट्रिय परिचय पत्रको लागि अनलाइन फर्म भर्दै हुनुहुन्छ उहाँको डिटेल तपाईले यहाँ फिल गर्नुपर्छ। अब तपाई यो मेन एप्लिकेन्ट डेटामा यहाँ तपाईले पहिलो नाम लेख्नुहोला र यहाँ हामीले यो फर्ममा नेपालीमा टाइप गर्नको लागि यो रोमनाइज नेपाली युनिकोड किबोर्डको लेआउटलाई हेरेर तपाईले यहाँ टाइप गर्नुहोला। क्यापिटल ए टाइप गर्दा नेपालीमा के टाइप हुन्छ, त्यसैगरी स्मल ए टाइप गर्दा नेपालीमा के टाइप हुन्छ, तपाईले यो लेआउटलाई हेरेर यहाँ टाइप गर्नुहोला नेपालीमा। यदि तपाईलाई यो नेपालीमा नामहरू टाइप गर्दाखेरि कुनै प्रब्लम आयो भने तपाईले तल कमेन्ट गर्नुहोला। सो मैले यहाँ आफ्नो पहिलो नाम लेखेँ, त्यसैगरी बिचको नाममा यदि बिचको नाम छ भने तपाईले लेख्नुहोला, छैन भने लेख्नु परेन। त्यसैगरी तपाईले आफ्नो थर लेख्नुहोला यो थरमा। त्यसैगरी यहाँ राइट साइडमा फर्स्ट नेम भनेको छ, तपाईले अब इङ्ग्लिसमा आफ्नो फर्स्ट नेम लेख्नुहोला। त्यसैगरी मिडल नेम छ भने तपाईले आफ्नो मिडल नेम लेख्नुहोला। त्यसैगरी यहाँ लास्ट नेम लेख्नुहोला आफ्नो। यति गरिसकेपछि अब तपाईले यो जन्म मितिमा आफ्नो नेपाली डेट अफ बर्थ यो फर्म्याटमा लेख्नुहोला। पहिला वर्ष लेख्नुहोला, त्यसपछि महिना लेख्नुहोला अनि दिन लेख्नुहोला। अनि अटोमेटिक यो डेट अफ बर्थ इङ्ग्लिसमा यहाँ फिल हुन्छ, तपाईले केही गर्नु पर्दैन। त्यसपछि तपाईले यो जन्म स्थानमा तपाई जन्मिएको जिल्ला यहाँ सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि अब तपाईले यो नागरिकताको किसिममा तपाईले आफ्नो नागरिकताको किसिम यहाँ चुज गर्नुहोला। वंशजको हो कि अरू कुनै किसिमको हो त्यो तपाईले यहाँ चुज गर्नुहोला। मेरो वंशजको हो, सो मैले यहाँ चुज गरेँ। त्यसै गरी यो नागरिकता नम्बरमा तपाईले आफ्नो सिटिजनसिप नम्बर लेख्नुहोला। यदि तपाईको सिटिजनसिप नम्बरमा ड्यास या स्ल्यास छ भने त्यो पनि तपाईले यहाँ लेख्नुहोला। स्ल्यास टाइप गर्नको लागि तपाईले किबोर्डमा कन्ट्रोल सिफ्टलाई प्रेस गरेर तपाईले यो क्वेसन मार्क र स्ल्यासको कीलाई तपाईले प्रेस गर्नुहोला अनि यहाँ स्ल्यास टाइप हुन्छ। ड्यास टाइप गर्नको लागि त्यहाँ किबोर्डमा माइनस भएको की तपाईले प्रेस गर्दाखेरि ड्यास यहाँ टाइप हुन्छ। आफ्नो नागरिकता नम्बर यहाँ लेखेपछि अब तपाईले यो जारी जिल्लामा तपाईको नागरिकता कुन जिल्लाबाट जारी भएको छ त्यो जिल्ला तपाईले यहाँ चुज गर्नुहोला। त्यसै गरी यहाँ जारी मिति, तपाईको नागरिकता कुन डेटमा जारी भएको छ त्यो जारी मिति तपाईले यहाँ लेख्नुहोला। तपाईको नागरिकताको ब्याक साइडमा त्यो जारी मिति हुन्छ, त्यहाँ हेरेर तपाईले यहाँ यो फर्म्याटमा लेख्नुहोला, पहिला वर्ष, महिना अनि दिन। यति डिटेल फिल गरिसकेपछि अब तपाईले यहाँ तल यो एडिसनल इन्फर्मेसनमा फर्स्टमा रहेको छ यहाँ जेन्डर सेलेक्ट गर्न भनेको छ, तपाईले आफ्नो जेन्डर चुज गर्नुहोला। त्यसै गरी यहाँ वैवाहिक स्थिति भनेको छ, तपाईले आफ्नो म्यारिटल स्ट्याटस यहाँ चुज गर्नुहोला। म्यारिड, अनम्यारिड, सिङ्गल के हो त्यो तपाईले यहाँ चुज गर्नुहोला। त्यसै गरी यहाँ यो पितृत्वको स्थितिमा तपाईले आफ्नो फादरको स्ट्याटस चुज गर्नुपर्ने हुन्छ। यदि तपाईलाई आफ्नो फादरको बारेमा कुनै पनि जानकारी छैन भने तपाईले यहाँ अननोन चुज गर्नुहोला। यदि जानकारी छ भने तपाईले यो नन चुज गर्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँ शैक्षिक योग्यता चुज गर्न भनेको छ, तर यो कम्पलसरी छैन, तपाईले चुज गरे पनि हुन्छ नगरे पनि हुन्छ। मैले यहाँ चुज गरेन। त्यसै गरी यहाँ व्यवसाय चुज गर्न भनेको छ, यो पनि कम्पलसरी छैन, तपाईले चुज गरे पनि हुन्छ नगरे पनि हुन्छ। मैले यहाँ गरेन। त्यसै गरी यहाँ जात जाति भनेको छ, तपाईले यहाँ आफ्नो जात जाति चुज गर्न सक्नुहुन्छ, तर यो पनि कम्पलसरी छैन। त्यसै गरी यहाँ धर्म चुज गर्न भनेको छ, तपाईले आफ्नो धर्म यहाँ चुज गर्न सक्नुहुन्छ, तर यो पनि कम्पलसरी छैन, तपाईले गरे पनि हुन्छ नगरे पनि हुन्छ। यति गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो फर्मको सेकेन्ड पेजमा आउनुहुन्छ, यो कन्ट्याक्ट डिटेल भन्ने पेजमा। अब यहाँ तपाईले आफ्नो पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस अहिलेको प्रदेश अनुसार यहाँ फिल गर्नुपर्छ। अब यहाँ यो एप्लिकेन्ट पर्मानेन्ट एड्रेसमा यो फोन नम्बर भनेको छ, तपाईले यसमा लेख्नु पर्दैन केही पनि, तर यो मोबाइल नम्बरमा चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर यहाँ लेख्नुहोला। त्यसै गरी यो प्रदेशमा तपाईले आफ्नो प्रदेश चुज गर्नुहोला। त्यसै गरी यो जिल्लामा तपाईले आफ्नो पर्मानेन्ट जिल्ला यहाँ चुज गर्नुहोला। त्यसै गरी गाउँपालिका नगरपालिका तपाईले यहाँ चुज गर्नुहोला। त्यसै गरी यो वडा नम्बरमा तपाईले आफ्नो वडा नम्बर लेख्नुहोला। त्यसै गरी यहाँ गाउँ टोलको नाम लेख्न भनेको छ, तपाईले आफ्नो गाउँ टोलको नाम लेख्नुहोला नेपालीमा। त्यसै गरी भिलेज टोलमा तपाईले फेरि इङ्ग्लिसमा यहाँ आफ्नो भिलेज र टोलको नाम तपाईले यहाँ लेख्नुहोला। पर्मानेन्ट एड्रेस माथि फिल गरिसकेपछि अब तपाईले यहाँ तल यो एप्लिकेन्ट टेम्पोररी एड्रेसमा तपाईले हाल बसिरहेको एड्रेस यहाँ फिल गर्नुहोला। यो कम्पलसरी छैन, तपाईले नफिल गरे पनि हुन्छ। यदि तपाई गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो टेम्पोररी एड्रेस यहाँ फिल गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम हो भने तपाईले यहाँ माथि रहेको यो copy permanent address to temporary एड्रेसमा तपाईले टिक गर्न सक्नुहुन्छ। मैले यहाँ आफ्नो टेम्पोररी एड्रेस यहाँ फिल गरेँ। यति गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो फर्मको थर्ड पेजमा आउनुहुन्छ, यो फ्यामिली डिटेल भन्ने पेजमा। अब यहाँ तपाईले आफ्नो फादर, मदर, ग्रान्डफादर, ग्रान्डमदरहरूको डिटेल यहाँ फिल गर्नुपर्छ। सो यहाँ फर्स्टमा रहेको छ फादर्स डिटेल, तपाईले आफ्नो फादरको यहाँ नेपालीमा नाम लेख्नुहोला, त्यसै गरी इङ्ग्लिसमा नाम लेख्नुहोला। त्यसै गरी यो नागरिकता प्रमाणपत्र नम्बरमा तपाईले उहाँको नागरिकता नम्बर लेख्नुहोला। त्यसै गरी यहाँ राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, तपाईले उहाँको राष्ट्रिय परिचय पत्र नम्बर छ भने तपाईले यहाँ लेख्नुहोला, छैन भने लेख्नु परेन। त्यसै गरी यहाँ राष्ट्रियता लेख्नुहोला, राष्ट्रियता तपाईले यहाँ नेपाली लेख्न सक्नुहुन्छ। त्यसै गरी इङ्ग्लिसमा तपाईले नेप्लिज लेख्नुहोला। यति गरिसकेपछि तपाईले यहाँ तल यो फादर्स पर्मानेन्ट एड्रेसमा तपाईले आफ्नो फादरको पर्मानेन्ट एड्रेस यहाँ फिल गर्नुहोला। यदि तपाईको पर्मानेन्ट एड्रेस र तपाईको फादरको पर्मानेन्ट एड्रेस सेम हो भने तपाईले यो copy applicant permanent address to father permanent एड्रेसमा तपाईले जस्ट टिक गर्नुहोला अनि तपाईकै पर्मानेन्ट एड्रेस यहाँ अटोमेटिक फिल हुन्छ, तपाईले फिल गरिराख्नु परेन। अब यहाँ तल मदर्स डिटेलमा तपाईले आफ्नो मदरको नाम लेख्नुहोला नेपाली र इङ्ग्लिसमा। त्यसैगरी नागरिकता प्रमाणपत्र नम्बरमा तपाईले आफ्नो मदरको नागरिकता नम्बर लेख्नुहोला। त्यसैगरी राष्ट्रिय परिचय पत्र नम्बर यहाँ लेख्न भनेको छ, यदि छ भने तपाईले लेख्नुहोला, नलेखे पनि हुन्छ। त्यसैगरी यहाँ राष्ट्रियता के हो त्यो लेख्नुहोला अनि नेसनालिटी इङ्ग्लिसमा तपाईले लेख्नुहोला। त्यसैगरी यो मदर्स पर्मानेन्ट एड्रेसमा तपाईले आफ्नो मदरको पर्मानेन्ट एड्रेस यहाँ फिल गर्नुहोला। यदि तपाईको पर्मानेन्ट एड्रेस र तपाईको मदरको पर्मानेन्ट एड्रेस सेम हो भने तपाईले यहाँ माथि रहेको यो copy applicant permanent address to mother's permanent एड्रेसमा तपाईले टिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँ तल स्क्रोल गर्नुहोला। अब यहाँ ग्रान्डफादर्स डिटेल भनेको छ, तपाईले आफ्नो ग्रान्डफादरको नेपाली र इङ्ग्लिसमा यहाँ नाम लेख्नुहोला। त्यसैगरी यहाँ तल राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, यदि तपाई लेख्न चाहनुहुन्छ भने तपाईले उहाँको राष्ट्रिय परिचय पत्र नम्बर यहाँ लेख्न सक्नुहुन्छ, तर कम्पलसरी छैन। त्यसैगरी तपाईले यहाँ तल यो ग्रान्ड मदर्स डिटेलमा तपाईले आफ्नो हजुरआमाको नेपाली र इङ्ग्लिसमा नाम लेख्नुहोला। त्यसैगरी राष्ट्रिय परिचय पत्र नम्बरमा तपाईले उहाँको राष्ट्रिय परिचय पत्र नम्बर यहाँ लेख्न सक्नुहुन्छ, नलेखे पनि हुन्छ। यति गरिसकेपछि अब तपाईले यहाँ तल स्क्रोल गर्नुहोला। यदि तपाई विवाहित हो भने तपाईले यहाँ आफ्नो स्पाउसको डिटेल फिल गर्नुपर्छ, अर्थात् पति वा पत्नीको डिटेल यहाँ तपाईले फिल गर्नुपर्छ। त्यसैगरी यो गार्जियन्स डिटेलमा चाहिँ हामीले केही फिल गर्नु पर्दैन, यो नाबालकको केसमा मात्रै हो फिल गर्ने। अब तपाईले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो फर्मको फोर्थ पेजमा आउनुहुन्छ, यो अपोइन्टमेन्ट भन्ने पेजमा। अब यहाँ तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक कहाँबाट दिने हो त्यो कुरा तपाईले यहाँ चुज गर्नुपर्छ। यहाँ भनेको छ कि यो बायोमेट्रिक दिने स्थान, सो तपाईले यहाँ यो बायोमेट्रिक दिने स्थानमा यहाँ भनेको छ सेलेक्ट अपोइन्टमेन्ट लोकेसनमा तपाईले यहाँ क्लिक गर्नुहोला। यदि तपाई आफ्नै जिल्ला प्रशासन कार्यालयबाट आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक दिन चाहनुहुन्छ भने तपाईले यहाँ आफ्नो जिल्ला प्रशासन कार्यालय यहाँ चुज गर्नुहोला। तर यदि तपाईको जिल्ला प्रशासन कार्यालयको नाम यहाँ छैन भने तपाईले यहाँ तल रहेको यो अदर्स चुज गर्नुहोला अनि तपाईले यो फर्म सबमिट गरेर तपाईले आफ्नो जिल्ला प्रशासन कार्यालयमा गएर आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक दिन सक्नुहुन्छ। तर यदि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक काठमाडौँबाट दिन चाहनुहुन्छ भने, काठमाडौँबाट बनाउन चाहनुहुन्छ भने तपाईले यहाँ माथि रहेको यो Narayanhiti Darbar old department of passport भन्ने लोकेसन तपाईले चुज गर्नुहोला। अहिले राष्ट्रिय पञ्जीकरण विभागले काठमाडौँ उपत्यका बाहिरका नागरिकहरूको लागि यो काठमाडौँमा रहेको यो Narayanhiti Darbar old department of passport भन्ने लोकेसन तोकेको छ राष्ट्रिय परिचय पत्र बनाउनको लागि। सो मैले काठमाडौँबाट बनाउन चाहन्छु, सो मैले यहाँ यो Narayanhiti Darbar old department of passport मैले यहाँ चुज गरेँ लोकेसनमा। त्यसपछि एउटा यस्तो इरर आउँछ, तपाईले जस्ट यहाँ तल ओकेमा क्लिक गर्नुहोला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो बायोमेट्रिक दिने स्थानमा Narayanhiti Darbar old department of passport यहाँ सेलेक्ट भइसकेको छ। हामीले लोकेसन चुज गरिसकेपछि अब हामीले डेट चुज गर्नुपर्ने हुन्छ। सो डेट चुज गर्नको लागि तपाईले यहाँ मितिमा क्लिक गर्नुहोला र तपाईलाई पाएक पर्ने यहाँ मिति तपाईले चुज गर्नुहोला। यदि तपाईलाई अर्जेन्ट बनाउनु छ भने तपाईले यो बायोमेट्रिक दिने स्थानमा अर्थात् लोकेसनमा, अपोइन्टमेन्ट लोकेसनमा तपाईले अदर चुज गर्नुहोला। तपाईले अदर चुज गर्नुभयो भने तपाईले अपोइन्टमेन्ट डेट चाहिँ चुज गर्नु पर्दैन, तर तपाईलाई अर्जेन्ट छैन भने तपाईले यसरी नै गर्नुहोला। मैले यहाँ भदौ 5 गते म यहाँ चुज गर्छु। डेट चुज गरिसकेपछि अब त्यो डेटमा कोटा एभाइलेबल छ कि छैन त्यो हामीले चेक गर्नुपर्छ। सो त्यो चेक गर्नको लागि तपाईले यहाँ साइडमा रहेको यो सर्चमा क्लिक गर्नुहोला। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो भदौ 5 गते कुनै पनि कोटा यहाँ एभाइलेबल छैन। No appointment slot available for this date भनेर यहाँ भनेको छ। सो अब म फेरि यहाँ अरू मिति यहाँ म चुज गर्छु। Let suppose यहाँ भदौ 12 गते स्लट छ कि छैन म यहाँ चेक गर्छु। यहाँ 12 गते पनि छैन। सो फेरि यहाँ म अरू मिति चुज गर्छु। Let suppose म यहाँ भदौ 18 गते चुज गर्छु। फाइनली यो मितिमा चाहिँ यहाँ कोटा एभाइलेबल रहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टाइम स्लट, त्यसै गरी रिमेनिङ कोटा भनेर यहाँ 1 बजेदेखि 2 बजे टाइम स्लटमा चाहिँ 146 रिमेनिङ कोटा रहेको छ। त्यसै गरी अरू टाइम स्लटहरूमा तपाईँले यहाँ रिमेनिङ कोटाहरू हेर्न सक्नुहुन्छ। सो तपाईँलाई पाएक पर्ने टाइम स्लटको कोटा तपाईँले चुज गर्नुहोला। मैले यहाँ यो 12 बजेदेखि 1 बजेको टाइम स्लटको कोटा मैले यहाँ सेलेक्ट गर्छु। सो त्यो सेलेक्ट गर्नको लागि यहाँ साइडमा रहेको यो सेलेक्टमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो इरर आउँछ, तपाईँले जस्ट यहाँ ओकेमा क्लिक गर्नुहोला अनि तपाईँ फेरि त्यो टाइम स्लटको रिमेनिङ कोटा तपाईँले सेलेक्ट गर्नुहोला। अनि तपाईँ यो फर्मको प्रिभ्यू भन्ने पेजमा आउनुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो अपोइन्टमेन्ट डिटेल, यहाँ मिति रहेको छ भदौ 18 गते 12 बजेदेखि 1 बजेको टाइम रहेको छ। त्यसै गरी यहाँ आवेदन स्थानमा Narayanhiti Darbar old department of passport यहाँ रहेको छ। त्यसै गरी तपाईँले यसअघि भरेको सबै डिटेलहरू यहाँ तल हुन्छ, तपाईँले लाइन बाई लाइन सबै डिटेल चेक गर्नुहोला। यदि सबै डिटेल करेक्ट छ भने तपाईँले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरेपछि तपाईँले यहाँ सोध्छ कि are you sure? तपाईँले एकचोटि यो फर्मलाई सबमिट गरिसकेपछि तपाईँले यो फर्मलाई एडिट गर्न सक्नुहुन्न भनेर यसरी तपाईँलाई सोध्छ। तपाईँले जस्ट सबमिट गर्नको लागि यहाँ ओकेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले जुन आफ्नो राष्ट्रिय परिचय पत्रको लागि फर्म भर्नुभयो त्यो फर्म डाउनलोड गर्न या प्रिन्ट गर्ने पेजमा तपाईँलाई रिडाइरेक्ट गर्छ। अब यो फर्मलाई तपाईँले डाउनलोड गर्नको लागि या प्रिन्ट गर्नको लागि तपाईँले यहाँ माथि रहेको यो प्रिन्ट जस्तो आइकन छ त्यसमा क्लिक गर्नुहोला। तर तपाईँले यहाँ एउटा प्रब्लम हेर्न सक्नुहुन्छ। त्यो प्रब्लम भनेको तपाईँले यहाँ दुईवटा पेज हेर्न सक्नुहुन्छ यो फर्मको। यो रुजु गर्ने अधिकारीको सिग्नेचर र निवेदकको सिग्नेचर भन्ने जुन रहेको छ त्यो चाहिँ नेक्स्ट पेजमा आएको छ। सो यसलाई हामीले एउटै पेजमा राख्नुपर्ने हुन्छ। तपाईँले यतिकै डाउनलोड गर्नुभयो भने दुई पेजमा डाउनलोड हुन्छ अनि प्रिन्ट गर्नुभयो भने दुईवटा पेज प्रिन्ट हुन्छ। हामीले यसलाई एउटै पेजमा बनाउनको लागि तपाईँले जस्ट यहाँ साइडमा रहेको यो मार्जिनमा यहाँ डिफल्ट भन्ने यहाँ चुज रहेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला अनि तपाईँले यो मिनिमम भन्ने अप्सन तपाईँले चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो एउटै पेजमा यहाँ आइसकेको छ। सो यसरी एउटै पेजमा तपाईँले बनाएर पिडिएफमा यहाँ सेभ गर्नुहोला आफ्नो कम्प्युटर मोबाइलमा अनि तपाईँ कम्प्युटर साइबरमा गएर यसको प्रिन्ट निकाल्नुहोला। हामीलाई यो फर्म चाहिन्छ बायोमेट्रिक दिन जाने बेलामा। तपाईँको जुन अपोइन्टमेन्ट लोकेसन रहेको छ त्यहाँ तपाईँले यो फर्मको फोटोकपी त्यसै गरी आफ्नो ओरिजिनल नागरिकता लिएर तपाईँ जानुहोला। आफ्नो अपोइन्टमेन्ट डेटमा आफ्नो राष्ट्रिय परिचय पत्र बनाउनको लागि तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक दिइसकेपछि तपाईँको मोबाइल नम्बरमा तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर राष्ट्रिय पञ्जीकरण विभागले सेन्ड गरिदिन्छ। त्यसै गरी त्यहाँ तपाईँलाई एउटा राष्ट्रिय परिचय पत्रको कन्फर्मेसन फोटोकपी पनि दिन्छ। त्यसै गरी तपाईँको राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भएर आइसकेपछि तपाईँले अब जहाँ बायोमेट्रिक दिनुभयो त्यहीँ तपाईँको कार्ड आउँछ। कार्ड आइसकेपछि तपाईँको मोबाइल नम्बरमा म्यासेज गरेर इन्फर्म पनि गरिदिन्छ राष्ट्रिय पञ्जीकरण विभागले कि तपाईँको कार्ड यहाँ आइसकेको छ, तपाईँ गएर आफ्नो कार्ड कलेक्ट गर्नुहोस् भनेर तपाईँलाई म्यासेज पनि गरिदिन्छ। या तपाईँले अनलाइनबाट पनि चेक गर्न सक्नुहुन्छ। कसरी चेक गर्ने त्यसमा मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्नुहोला।